समिति बन्ने एमाले र त्यसका भातृ संगठनहरू सबैलाई यही ठाउँबाट खबरदारी दिन चाहन्छौँ। भ्रष्टाचार तिम्रो नशा हो, भ्रष्टाचार तिम्रो पेसा हो, तर प्रतिरोध गर्ने कम्युनिस्टहरूको अधिकार हो। हामी त्यो प्रतिरोध गर्छौँ। हामी प्रतिरोधको ज्वाला बाल्न तयार छौँ। तिमीहरूले गर्ने भ्रष्टाचारलाई तोड्न, भ्रष्टाचारको जालोलाई चुडाल्न नेकपा, एसपा, नेसपा र नेकपा माओवादी केन्द्र र त्यसको भातृ संगठन तत्पर भइसकेको छ। म तपाईँहरूको बीचमा यो कुरा राख्न चाहन्छु। आज मुलुक रोइरहेको छ, आज मुलुकले अभिभावक खोजिराखेको छ, आज मुलुकले सरकार खोइ भनिराखेको छ, तर सरकार बालुवाटारमा छ, सरकार बिचौलीहरूको घर घरमा छ, सरकार सेटिङवालाको घरमा छ, सरकार गिरिबन्धु टी स्टेट जस्तै 10वटा टी स्टेट कसरी आफ्नो नाममा बनाउन सकिन्छ भनेर खोजीमा छ। सरकारले दीपक मल्होत्राहरूलाई बोकेर कमिसनको खेलमा अध्यादेश लिएर नेपालका जग्गा जमिन बेच्ने चक्करमा छ। हामी यो सरकारलाई खबरदार दिन चाहन्छौँ। यो सरकार जनताको सरकार होइन, यो सरकार जनताको प्रतिनिधित्व गर्ने सरकार होइन, यो सरकार संघीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई संस्थागत गरेर अगाडि बढ्ने सरकार होइन। यो सरकार बिचौलीहरूले बनाएको अप्राकृतिक तरिकाले बनेको सरकार हो। यो सरकारबाट जनताको पक्षमा काम होला भन्ने आश गर्न सकिँदैन। म तसर्थ तपाईँ युवा साथीहरूलाई भन्न चाहन्छु, अब बेला आएको छ बेरोजगारहरूको मुद्दा उठाएर रोजगारको ग्यारेन्टी गर्ने बेला आएको छ। महँगीका विरुद्ध तपाईँ हामी दैनिक सडकमा उत्रिने बेला आएको छ। भ्रष्टाचारीहरूलाई कालो मोसो दल्दै चोक चोकमा उभाउने बेला आएको छ। भ्रष्टाचारलाई संरक्षण गर्ने जघन्य अपराधीहरूलाई कानुनी कटघरामा उभाउन आवश्यक छ। यो आवश्यकता वाइसिएल नेपालले गरेको छ, युवा संगठनले गरेको छ, समाजवादी युवा संघले गरेको छ, युवा संघ नेपालले गरेको छ। आज तपाईँहरूको बीचमा हामी यही मुद्दा लिएर आएका छौँ। पूर्वोक्त साथीहरूले भन्नुभयो, विगतमा नेकपाको कमरेड विप्लवलाई शान्ति प्रक्रियामा लिएर वर्षौंको प्रतिबन्धपछि खुल्ला राजनीति लिने क्रममा केपी कमरेडले छलै गर्नुभयो, उहाँले ढाँट्नुभयो, तीन बुँदे सहमति गर्नुभयो, तर आज उहाँ कार्यान्वयनको दिशामा हुनुहुन्न। त्यो तीन बुँदे कार्यान्वयनको निम्ति पनि आज हामीले यो आह्वान गर्दैछौँ कि तीन बुँदे इमान्दारपूर्वक कार्यान्वयन गर। तीन बुँदेमा जनताको कुरा छ, तीन बुँदेमा विद्रोही योद्धाहरूको कुरा छ, तीन बुँदेमा यो देशलाई उत्पादनमा लाग्ने उत्पादन सेनानीहरूको कुरा छ। योलाई सम्बोधन गरेर हामीले भनिराखेका छौँ। आज म तपाईँसँग यति कुरा भन्नै पर्छ, आज सरकार सही दिशामा किन चलिराखेको छैन भने सरकारले जनताको कामकाज गर्न बिर्सेर बिचमा माफियाहरूले, सेटिङवालाहरूले जे जे आदेश गर्छन् त्यही गर्छ। म त्यो सरकारको पूर्वाग्रहिता, राम्रो काम गर्नेलाई नदेख्ने सरकार जो आज बनेको छ, यो देशको सरकार छ भन्ने लाज गर्ने गरी केपी ओलीले सरकारको नेतृत्व गरिराखेका छन्। म भन्न चाहन्छु, तपाईँहरूले सुनिराख्नु भएको छ, मध्य प्रदेशको बागमती गाउँपालिका नेकपा माओवादी केन्द्रले जितेको छ। नेकपा माओवादी केन्द्रबाट भरत थापाले दुई दुईचोटि गाउँपालिका नेतृत्व गर्नुभएको छ। तर आज यो मण्डलीहरूको सरकारले, तानाशाहीता लाद्न खोजिरहेको सरकारले 2064मा जनप्रतिनिधिहरूले गरेका भ्रष्टाचार भनेर 74मा निर्वाचित जनप्रतिनिधिलाई झुट्टा मुद्दा लगाएको छ। यो झुट्टा मुद्दा तत्काल खारेज गर्न सरकारलाई म चुनौती दिन चाहन्छु। यदि झुट्टा मुद्दा खारेज गरिँदैन भने तिम्रा दरबारहरूमा छिरेर तिमीहरूलाई थुतेर सडकमा जनताको तर्फबाट कारवाही गर्ने हैसियत हामीसँग छ, वाइसिएल नेपालसँग छ, युवा संगठनसँग छ, नेपाल समाजवादी युवा संगठनसँग छ। म यो चुनौती दिन चाहन्छु। सँगसँगै सरकारले लामो गरी यो देशमा देशलाई बन्धीकरण गरेर, देशलाई अन्धकारमा राखेर सेटिङको माध्यमबाट, बिचौलिएको माध्यमबाट केही मुद्दाहरू उठाएर बिचमा अध्यादेशबाट सरकार चलाउन खोज्यो। अध्यादेशको विषयलाई लिएर सरकारले मनपरी गर्न खोज्यो। हामीले भन्यौँ, हाम्रो पार्टीले भनेको छ, आज संसद चलिराखेको छ, संसदमा माननीयज्यूहरूले भनिराख्नु भएको छ, संसद छलेर लिएको सबै किसिमका अध्यादेश खारेज गर। हामी यो सडकबाट भन्न चाहन्छौँ, सबै किसिमका अध्यादेश खारेज गर। जनताका सवालहरू, जनताका विषयहरूलाई संसदमै बहस गरेर संसदीय प्रणालीबाट अगाडि बढा, होइन भने अध्यादेशबाट लिएर देशको जग्गा जमिन टुक्र्याउने, देशमा भएको सार्वजनिक सम्पत्तिहरू दोहन गर्ने र आज सार्वजनिक सम्पत्ति दोहन गरेर एमाले दरबार निर्माण गर्ने, काङ्ग्रेसका भ्रष्ट तस्करहरू, मानव बेचुवाहरू राज गर्ने जुन स्थिति आएको छ, यसको निम्ति युवा संगठनहरू आज जुर्मरहेका छौँ। आज हामीले यो पहिलो कार्यक्रम गरेका छौँ। यो पहिलो कार्यक्रमबाट म के मात्र भन्न चाहन्छु भने जनताको मुद्दाहरू, जनताका सरोकारहरू, जनताका विषयहरू आज पनि जिउका त्यो छन्। जनताका विषयहरूलाई सम्बोधन गर्न यो सरकार आनाकानी गरिराखेको छ। सरकारले आनाकानी गरोस्, ठिकै छ।
सरकारले आनाकानी गर्दा पनि सडकबाट हामी जिउँदा मान्छेहरू छौँ। सडकका जिउँदा मान्छेहरूले जनताको मौलिक हक अधिकारको निम्ति कुरा उठाउँदैछौँ। जनता दैनिक दिन कालोबजारीहरूको ठगीमा पर्दैछन्, त्यसका विरुद्ध हामी उठाउँदैछौँ। यो मुद्दालाई तपाईँ सबैले आज सहभागी साथीहरूले पनि आफ्नो नातागोता सबैलाई पनि भनिदिएर सञ्चार माध्यम जो बिहानैदेखि हामीसँग यही कार्यक्रममा हुनुहुन्छ, तपाईँहरूले सही समाचार सम्प्रेषण गरिदिनु भने कालोबजारीहरू, माफियाहरू र बिचौलीहरूलाई ठेगान लाउन सकिन्छ र जनताले सही ढङ्गले आफूले उपभोग गर्ने सामानहरू किन्न पाउने अवस्था आउन सक्नेछ। यो कुरा म तपाईँहरूसँग राख्न चाहन्छु। र यो सरकार निरीह सरकार, निकम्मा सरकार, अप्राकृतिक तौरले बनेको सरकारले आज नेपाली नागरिक विपिन आज प्यालेस्टाइन र इजरायलको लडाईँको क्रममा अपहरण परेका थिए, उनीलाई अहिलेसम्म लिन सकेको छैन। पहिला प्रचण्ड कमरेडको सरकार हुँदा धेरै पटक कोसिस गरियो, लिनलाई धेरै प्रक्रियाहरू चालियो, र पनि सरकार निकम्मा छ, लज्जित छ, सरकारले पहल गरिराखेको छैन। नेपाली नागरिक जुन अवस्थामा छन्, विपिन भाइलाई तत्काल स्वदेश फिर्ता गराउन सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। र यो कार्यक्रम आज हामीले छोटो तयारीमा गर्यौं। यो तयारीका बीच तपाईँहरू विभिन्न संगठनबाट स्वतःस्फूर्त तरिकाले जसरी यो कार्यक्रममा आउनुभएको छ, म।